बेलायतका किराँत राईहरू यसरी साकेला सिल्लीको तालमा नाच्दै रमाउँदै उभौली मनाए। बाली नाली राम्रो होस् भनी प्रकृतिसँग शक्ति प्रदान गर्न मनाइने यो पर्वमा किराँत विधि अनुसार सुम्निमा र पारुहाङको पूजा गर्ने गरिन्छ। यो पर्वमा नयाँ अन्न बाली प्रकृति र पुर्खालाई चढाएर सुख समृद्धिको कामना गर्ने प्रचलन छ।
यसको मुख्य विशेषता भनेको गर्मी बढेको अवस्था छ।
धेरै राम्रो र यहाँहरूले भरपूर रूपमा यसका विशेष उद्देश्य पनि प्राप्त गर्दै इन्जोय पनि यहाँहरूले गर्नुहुनेछ, गर्न हुनका लागि सम्पूर्णमा आग्रह गर्दछु।
यो गर्मीमा चाहिँ हाम्रा पुर्खाहरूले गर्नुभएको हाम्रो गाईबस्तुहरू लेकतिर लाने, गर्मीबाट लेकतिर भगाउने लाने, गर्मीबाट बचाउनुलाई, अनि हाम्रा प्रकृतिमा चराचुरुङ्गी माछाहरू पनि लेकतिर राख्ने र यसलाई उभौली भनिन्छ।
धन्यवाद।
यसैमा पनि यो महिना यो समयमा पृथ्वी एकदमै तातिएको हुन्छ गर्मीले, अनि त्यहाँदेखि ढोल झम्टा बजाएर सबै प्रकृति पितृहरूलाई पूजा गर्दै अब यो आउने वर्ष हामीलाई धान खेतीपाती राम्रो दिनु होला, हामीलाई आशीर्वाद दिनु होला, हाम्रो फलहरू के अरे हाम्रो खेतीपाती राम्रो होस् भन्ने उद्देश्यले हाम्रो आज बिहान पितृलाई पूजा गरिसक्यौँ। अनि त्यसको सेकेन्ड फेजमा प्रकृतिलाई पूजा गऱ्यौँ। अनि अहिले चाहिँ हामी त्यही प्रकृतिलाई पूजा गर्दै रहँदै बिचमा एउटा रुख जुन एउटा रुख राखिएको छ, प्रकृतिको सम्मान गर्दै वरिपरि हामी नाचगान गर्दै हामी सिली प्रदर्शन गर्दैछौँ।
हाम्रा प्रिय हाम्रो जजेस
यो सिली प्रदर्शन गर्दाखेरि हाम्रो पुर्खाहरूले कसरी बालीहरू बिउहरू लगाए, अनि त्यहाँदेखि खेतीपाती कसरी उब्जनी भयो, यो सब कसरी काटिएर बालीहरू घरमा लगाइयो भन्नेदेखि लिएर हाम्रा तयामा खियामाहरूले मानव सृष्टिमा सबभन्दा पहिले कपडाहरू बुन्ने र अगाडि बढाउने हाम्रो कपडाको उद्योग अगाडि बढाउनु भयो भन्ने कुरा भनाइ छ।
ज्यूहरू, श्री केन्द्रमान राईज्यू, अशोक राईज्यू सल्लाहकार र हाम्रो सल्लाहकार ज्यू क्षेत्रकला राईज्यू, केन्द्रमान राईज्यू, क्षेत्रकला राईज्यू र अशोक राईज्यू, कृपया मैले अनुरोध गरेँ हजुरहरूले आफ्नो काम सिद्धाउनु भएपछि कृपया मलाई एकपटक सम्पर्क गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
हाम्रो तयामा खियामाले कसरी तान बुन्नुभयो, कसरी धागो बनाउनु भयो, अनि कसरी कपडा बनाउनु भयो भन्ने सिलीदेखि लिएर चराचुरुङ्गीको सिलीदेखि लिएर बालीहरू लगाउने उठाउने सिलीदेखि लिएर सबै सिलीहरूलाई नाचेर देखाएर एक्ट गरेर प्रदर्शन गरिन्छ।
म यही स्टेजको सेरिफेरीमै हुनेछु। र भयो भने चाँडै नै मलाई सम्पर्क गरिदिनु होला भनेर अनुरोध गर्दछु।
अब यो भनिरहँदाखेरि म के भन्न चाहन्छु भन्दाखेरि बेलायतमा खेतीपाती हामी धेरै गर्दैनौँ, जागिरहरू हामी गर्छौँ। यो आउने वर्ष हामी हाम्रा कुलपितृ प्रकृतिलाई सम्मान गर्दै म उहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भन्दाखेरि आजदेखि आउने वर्ष बेलायतमा रहनुहुने, संसारमा रहनुहुने हामी सबै नेपाली र किराँत राईहरूभित्र, विशेष गरेर किराँत राईहरूभित्र हाम्रो सबैको स्वास्थ्य राम्रो रहोस्, हाम्रो परिवारहरू सुखी रहन्, खुसी रहन्, सबैको जागिरहरू राम्रो होस्, हुन सके पनि जागिरहरू पदोन्नति होस्, व्यापार व्यवसाय जसले गर्नुभएको छ त्यो पनि राम्रो होस्, जे जेमा लाग्नु भएको छ आफ्नो पेसा त्यो सफल होस् भन्ने पनि हाम्रो भित्री प्रकृति भूमिधामदेखि लिएर सबैमा हामी सुम्निमा पारुहाङदेखि लिएर सबैमा हाम्रो पुर्खाहरूमा म अनुरोध र रिक्वेस्ट अनुरोध गर्न चाहेँ।
हामीले चाहिँ के अरे वर्षमा दुईपल्ट गर्छौँ र के अरे अन्नबाली लगाउने बेलामा र अन्नबाली के अरे उ गर्ने बेलामा, उठाउने बेलामा गर्छौँ। र हामीले चाहिँ चराचुरुङ्गीको नृत्य गर्दै हामीले चाहिँ एकअर्कामा आफ्नो मन शुभकामनाहरू मन गर्दै व्यक्त गर्दै हामी खुसियाली बाँड्दै किराँत राईहरूमा र हाम्रो भावी पीडितहरूलाई पनि आउने दिनहरूमा हाम्रो संस्कार संस्कृति आफ्नो वेशभूषा सिकाउँ भनेर हामीले यो जमर्को गरिरहेको छौँ। हाम्रो संस्कृति संस्कार कहिले पनि नमरोस्, आउने दिन आउने पिँढीहरूले सिक्दै जाउन् भन्ने यो हाम्रो प्रयास हो। र हामी लन्डनमा भए पनि विदेशमा रहेर पनि आफ्नो भाषा, धर्म, संस्कार, संस्कृति, कल्चरलाई जोगाइराखौँ भनेर, जोगाउन गर्ने भनेर हामीले चाहिँ यसरी सधैँ वर्षमा दुईपल्ट चाहिँ साकेला सिल्ली गर्छौँ।
साकेला उभौली भव्य रूपमा सम्पन्न भइराखेको छ। हामी सबैले
मान्छेलाई खेती गर्ने ठाउँ दिने प्रकृति र खेती गर्न सिकाउने पूर्वजहरूको सम्मान स्वरूप यो पर्वमा भूमि पूजा गरिन्छ। त्यस्तै अन्न राख्ने भकारीमा पूजा गर्नु र ढोल झेम्टाको तालमा चरा र दुम्सी जस्ता पशुपन्छीको अनुकरण गर्दै नाच्नु यो पर्वको अर्को विशेषता हो।
Thank you प्रारम्भिक कार्य समिति।
वसन्त ऋतुको समयमा सुख, शान्ति, सुस्वास्थ्य, दीर्घायुको कामना सहित प्रकृतिलाई धन्यवाद दिँदै वैशाखे पूर्णिमादेखि 15 दिनसम्म सुम्निमा र पारुहाङको पूजा गरी नाच्ने चलन छ।
परापूर्वकालमा हाम्रा पिता पुर्खाहरू चाहिँ उहाँहरू गाउँमा बस्नुहुन्थ्यो। त्यो भएको हुनाले जब त्यतिखेर लेक र बेसीमा दुवै ठाउँमा खेतीपाती हुन्थे र जब उहाँहरू बेसीमा झरेर खेतीपाती गरिरहेको बेला जब चाहिँ गर्मी चढ्थ्यो त्यतिखेर चाहिँ अब बेसीमा बाली नाली लगाएर सबै उहाँहरू चाहिँ उभौली मासतिर लेकतिर लाग्थे र यतिखेर चाहिँ अब गर्मीको समय भएको हुनाले अब सबै चराचुरुङ्गीहरू पनि मासतिर उभौलीतिर लाग्ने, माछाहरू पनि उभौलीतिर लाग्ने। त्यो भएको हुनाले विशेष गरी त्यतिखेर चाहिँ अब र त्यो समय चाहिँ बाली नाली पनि भएको हुनाले लाउने भएकोले एउटा आराध्य देव पितृहरूलाई पुजेर चुलाहरूलाई पुजेर उभौलीको सुरु भएको सुरुवातमा चाहिँ आफ्नो आफ्नो ठाउँमा थानहरू हुन्छ। त्यहाँ पहिला घरमा चुल्हामा पुजेर त्यसपछि चाहिँ आफ्नो आफ्नो साकेला थानमा पुजेर यो मनाउने क्रम सुरु भएको हो। तर बेलायतको अथवा पाश्चात्य देशको सन्दर्भमा भनेदेखि त्यसैलाई सम्झेर यो वर्षको अब उहाँहरूले जति पनि आफ्नो काम गरिराख्नु भएको छ, आफ्नो पेसा गरिराख्नु भएको छ, बिजनेस गरिराख्नु भएको छ, त्यो चाहिँ एकदमै राम्रो होस्, त्यसले चाहिँ आफ्नो जीवन धान्नमा सजिलो होस् भन्न खातिर यहाँ पनि हामीले चुलामा अनि थानमा पितृहरूसँग बल मागेर, सुम्निमा पारुहाङलाई बल मागेर, भूमिलाई पूजा गरेर त्यसरी नै हामीले यहाँ पनि मनाउने गर्छौँ।
प्रकृति पितृसँग सम्बन्धित छ। प्रकृति र पितृ, हामी पितृ भन्नाले हाम्रा अग्रज पुर्खाहरू, हाम्रा इष्टदेवहरू, उहाँहरूलाई स्मरण गर्ने, सम्झना गर्ने, उहाँहरूलाई पूजा आराधना गर्ने, बल माग्ने, तिन चुलामा हामी उहाँहरूलाई एउटा पूजा आराधना गरेर हामी शक्ति माग्ने र उहाँहरूलाई स्मरण गर्ने गर्छौँ भने प्रकृतिको पूजा अब जस्तै हामी अब यो बर्खा मास लाग्यो, हामी उनै इष्टदेव प्रकृतिहरूलाई हामी आराधना गरेर उहाँहरूलाई बल माग्ने, हाम्रा अन्नबालीहरू राम्रो होस्, रोग व्याध नलागोस् भनेर चाहिँ यो उभौली भनौँ न, उभौली मनाउने गरिन्छ।
नयाँ पिँढीहरूको सहभागिता एकदम उत्साहजनक छ। मैले देख्छु यहाँ मसिनो नानीहरू आएको छ। मसिनो नानीहरूलाई पनि आफ्नो मौलिक वेशभूषा लगाएर लिएको छ कतिले, होइन? तर उनीहरूलाई अलिकति यो हाम्रो मुन्दुम के हो, यो कथा, यसको उत्पत्ति किन साकेला भयो र हामीले किन मान्नुपर्छ भन्ने चाहिँ उहाँहरूलाई अर्थ नबुझेको म देख्छु, होइन? किनभने उहाँहरू चाहिँ त्यो ढोल झ्याम्टाको पारामा जब ढोल झ्याम्टा बज्छ अनि नाच्नु मात्रै उहाँहरूले इन्जोय गर्नुहुन्छ, होइन? तर यसको खास मुन्दुमे अर्थ के हो? सबभन्दा पहिले त हामीले जब उभौली लाग्छ तिन चुलामा हाम्रो पुर्खाहरू रहन्छ भनेर तिन चुलामा हामीले पुर्खाहरूलाई पुज्छौँ है। अनि त्यो यसको कथाहरू लामो छ। अनि सर्वप्रथम यो साकेला पस्नुभन्दा पहिले चाहिँ तिन चुलामा सबै हाम्रो दिवंगत पुर्खाहरूलाई पुजेर त्यसपछि मात्रै अनि चुलाबाट बल मागेर साकेला पुज्ने, साकेला थान पस्ने हाम्रो प्रचलन छ गाउँघरमा। अब त्यही हिसाबले हाम्रो पनि मौलिक संस्कार संस्कृतिहरू नहराओस् भनेर हामीले पनि यहाँ अस्थायी रूपमा तिन चुला एउटा नमुनाको रूपमा बनाएको छौँ। अनि साकेला र तिन चुलाको एक अर्कामा एकदम सम्बन्ध छ। तिन चुला बिना साकेला सम्भव हुँदैन। अनि त्यसले गर्दाखेरि हाम्रो नानीहरूलाई पनि यस कुरामा एकदम हामीले उनीहरूलाई बुझाउनु पर्छ।
प्रकृतिलाई खुसी राख्नको लागि किराँत राई समुदायहरू बाली लगाउने समय पारेर वैशाखे पूर्णिमामा उभौली र अन्न बाली घरमा भित्राएपछि मङ्सिरे पूर्णिमामा उधौली पर्व मनाउने चलन छ। मानव विकास क्रमसँगै साकेला सिल्ली प्रचलनमा आएको किराँत समुदायबाट विश्वास गरिन्छ। बेलायतमा बसोबास गर्ने किराँत राईहरू माटोप्रतिको माया, संस्कार र संस्कृतिलाई जीवन्त दिन यसरी साकेला मनाउँदै आएका छन्। किरण राई, बेलायत।